Hello friends, welcome to our CTVT education. त साथीहरू, आज फेरि पनि आइसकेको छु न्यू भिडियो लिएर, जुन कि तपाईँहरू कमेन्ट गर्नुभएको थियो कि इरिगेसनको च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउनु। त्यही भएर म इरिगेसनको च्याप्टर वाइज युनिट 1 देखि आज युनिट 1 को, अर्को भिडियोमा युनिट 2 को, त्यस्तै गरी सबै युनिटको लिएर आउँछु। र आजको भिडियो तपाईँहरूको युनिट 1 को जति पनि इम्पोर्टेन्ट थ्योरी क्वेसन छ त्यो आज यो भिडियोमा डिस्कस गर्नेछौँ र कतिको इम्पोर्टेन्ट रहेछ त्यो पनि म लास्टसम्ममा भन्ने नै छु। त्यसै कारणले भिडियो पुरा हेर्नु होला। र यो भिडियो तपाईँहरूको सिटिभिटीको 6 सेमेस्टर, सिटिभिटीको सिभिल इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूको लागि 6 सेमेस्टरमा छ इरिगेसन इन्जिनियरिङ, जुन कि तपाईँहरूको इम्पोर्टेन्ट थ्योरी क्वेसन च्याप्टर 1 यानि कि युनिट 1 इन्ट्रोडक्सन भन्नेबाट आज हामी डिस्कस गर्नेछौँ। र सबभन्दा पहिला हामी के हेर्छौँ भने, त्योभन्दा पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन दबाइदिनु होला र पढ्ने साथीहरूलाई पनि सेयर गरिदिनु होला। त ल त जाऊँ साथी अब यसको इम्पोर्टेन्ट थ्योरी क्वेसनतिर। ओके, त फर्स्टमा हामी यहाँ हेर्न सक्नुहुन्छ, फर्स्टमा के छ, डिफिनेसन छ। त सबभन्दा पहिला तपाईँहरू के थाहा हुनु पर्यो कि यो डिफिनेसन तपाईँहरू याद हुनु पर्यो, ठिक छ। डिफिनेसन तपाईँहरू एकदम याद हुनु पर्यो। डिफिनेसन इरिगेसन भनेको के हो, डिफिनेसन एउटा भयो फर्स्ट। यो तपाईँहरूको धेरैचोटि क्वेसन सोधेको छ, रेगुलर ब्याकमा हेर्नुहुन्छ भने 76, 2076, 77, 81, 79, 80 यस्तो कुरो धेरैचोटि क्वेसन सोधेको छ। तपाईँहरू क्वेसन ब्याकमा हेर्नु होला। डिफिनेसन भन्ने, डिफिनेसन इरिगेसनको डिफिनेसन, ठिक छ। र एउटा भयो। अर्को तपाईँहरू के छ भने हेर्नु, इरिगेसनको डिफिनेसन तपाईँहरू यहाँ यत्रो हेर्न सक्नुहुन्छ। इरिगेसन डिफिनेसन एउटा, दुईवटा, तिनवटा, यसै गरी एउटा दुईवटा राम्रो लेखिदिनु होला, सबै त्यसकै हो, ठिक छ। त्यसपछि तपाईँहरू अगाडि बढ्नु र त्यसपछि हेर्नु नेसेसिटी अफ इरिगेसन यानि कि निड्स एन्ड अब्जेक्टिभ, ठिक छ नि। निड्स एन्ड अब्जेक्टिभ पनि सोध्ने गरिन्छ, जुन कि तपाईँहरू निड्स त्यति इम्पोर्टेन्ट छैन तर अब्जेक्टिभ त तपाईँहरूलाई के छ इम्पोर्टेन्ट रहेछ, ठिक छ। निड पनि इम्पोर्टेन्ट छ तर त्यति इम्पोर्टेन्ट छैन जति अब्जेक्टिभ छ, ठिक छ। त यसबाट तपाईँहरू अब्जेक्टिभ पढ्नु होला। फर्स्टमा तपाईँहरू डिफिनेसन र त्यसपछि अब्जेक्टिभ अफ इरिगेसन। निड्स तपाईँहरूको 76 सालमा निड्स भने 76 सालमा तपाईँहरूको निड्स सोधेको थियो र अब्जेक्टिभ तपाईँहरूको कति छ 2078, 81, 81मा पनि सोधेको छ, 78मा पनि सोधेको छ, ठिक छ। यस्तै गरी सोधेको छ। त्यसै कारण अब्जेक्टिभ तपाईँहरू बढी पढ्नु होला, निड्स तपाईँहरू एकचोटि हेर्नु होला त्यसो, ठिक छ। र निड्समा तपाईँहरू के के छ, एक नम्बरमा छ लेस रेनफल, अर्को छ नन युनिफर्म, ठिक छ, नन युनिफर्म रेनफल। त्यसपछि अर्को रहेछ हाम्रो growing a number of crop during a year, growing a number of crop during a year. त्यसपछि अर्को रहेछ तपाईँहरूको यहाँ 4 नम्बरमा ग्रोइङ पेरेनियल क्रप्स, ठिक छ। त्यसपछि छ commercial crops with additional water, यति भयो 5 नम्बरका भयो। र त्यसपछि अगाडि हेर्नु 6 नम्बरमा के छ भने 6 नम्बरमा छ हाम्रो controlled water supply, control water supply यति भयो। तपाईँहरूको जुन छ नि 6वटा यो निड्स छ त्यति इम्पोर्टेन्ट छैन तर हेर्नु होला एकचोटि निड्स भयो। त्यसपछि अब अब्जेक्टिभ तपाईँहरूको इम्पोर्टेन्ट रहेछ, एकदम इम्पोर्टेन्ट रहेछ, जुन कि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पनि लेखेको छ कि 2078 81, हेर्नु 2078 81मा पनि सोधेको छ। र अब्जेक्टिभ तपाईँहरू एकदम इम्पोर्टेन्ट छ, यसलाई पर्पोज भनेर पनि सोध्ने गरिन्छ कहिलेकाहीँ, पर्पोज अफ इरिगेसन वा अब्जेक्टिभ अफ इरिगेसन, ठिक छ। र त्यसपछि तपाईँहरू यसको फर्स्टमा यहाँ छ सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, कतिवटा छ भने सिक्ससम्म छ, 6वटा यसको पोइन्ट छ। त्यो 6वटै तपाईँहरू राम्रोसँग एकचोटि हेर्नुहोला, ठिक छ। त्यसपछि तपाईँहरू अगाडि बढ्छौँ, म बढी समय नलिकन अगाडि बढ्छु। जसरी भयो भने तपाईँहरू यो के गर्नु पढ्नुभयो, चाहे बुझेर हुन्छ पढेर हुन्छ, जसरी नै हुन्छ, म मात्रै हेराउँछु के कस्तो कस्तो इम्पोर्टेन्ट रहेछ क्वेसन। ओके, त अगाडि बढ्छु अर्को क्वेसनमा, एकदम इम्पोर्टेन्ट जुन कि 80 81मा सोधेको क्वेसन यो हो, एडभान्टेज डिसएडभान्टेज अफ इरिगेसन, यो पनि एकदम इम्पोर्टेन्ट रहेछ तपाईँहरूको लागि। 80 81मा पनि सोधेको क्वेसन हो, रिपिटेड क्वेसन छ। एडभान्टेज र डिसएडभान्टेज पनि हेर्नु होला, ठिक छ। एडभान्टेजको फर्स्टमा यो एडभान्टेजको फर्स्ट हो इन्क्रिज इन क्रप प्रोडक्सन, एडभान्टेजको सेकेन्ड प्रोडक्सन फ्रम फार्म ठिक छ। त्यसपछि एडभान्टेज अफ थर्डमा के छ कल्टिभेसन अफ क्यास क्रप, त्यसपछि elimination of फोर्थमा छ इलिमिनेसन अफ मिक्स क्रप। फिफ्थमा छ हाम्रो addition to the wealth of country, okay. सिक्समा हाम्रो increase in property of people. सेभेनमा हाम्रो generation of hydro electric power. यो सबै एडभान्टेजमा पर्छ। र अरू यहाँ हेर्नु domestic and industrial water supply. 9 नम्बरमा के छ भने इनल्यान्ड नेभिगेसन र इम्पोर्टेन्स अफ कम्युनिकेसन, ठिक छ। यस्तै भयो क्यानल प्रिपेरेसन यस्तै छ। तपाईँहरू 12वटा छ, तपाईँहरू हेर्नु होला राम्रोसँग। यसबाट कति एडभान्टेजमा 6वटा कमसेकम लेखिदिनु, 12वटा जम्मा छ, यसमा 6वटा चुज गरेर यसको एडभान्टेज हुन्छ, 6वटा तपाईँहरू चुज गरेर लेख्नु होला, ठिक छ। त्यसपछि अर्को जान्छ हामी डिसएडभान्टेजमा। डिसएडभान्टेज जुन तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यसको डिसएडभान्टेज वा इल इफेक्ट दुवै भनेर सोध्ने गरिन्छ, डिसएडभान्टेज वा इल इफेक्ट भनेर सोध्ने गरिन्छ। र यो तपाईँहरू एकदम इम्पोर्टेन्ट पनि छ। 81 80मा म अगाडि भनेको छु, एडभान्टेज डिसएडभान्टेज 81 80मा रिपिटेड क्वेसन सोधिसकेछ। र त्यसपछि यसको डिसएडभान्टेजको फर्स्टमा हेर्नु, breeding place of mosquito, mosquito breeding place भयो। त्यसपछि creation of water logged area, okay, creation of water logged area. त्यसपछि तपाईँहरू अगाडि हेर्नु यहाँ ड्याम्प क्लाइमेट, ठिक छ। त्यसपछि मेन्टेनेन्स एन्ड लेबर कस्ट, यो पनि डिसएडभान्टेज पर्छ। वाटर वेस्टेज, यो पनि डिसएडभान्टेज पर्छ। Danger to cattle and people, people र क्याटलको लागि डेन्जर हुन्छ, त्यो पनि के हुन्छ, डिसएडभान्टेज पर्छ। त 6वटा डिसएडभान्टेज भयो र 6वटा त्यहाँ एडभान्टेज लेखिदिनु, यसको यति हुन्छ, सक्यो। त्यसपछि अर्को हामी त्यसकै युनिट 1कै अर्को च्याप्टर, सरी युनिट 1कै अर्को टपिक जुन कि टाइप्स अफ इरिगेसन सिस्टम, यो पनि तपाईँहरूको एकदम इम्पोर्टेन्ट रहेछ, टाइप्स अफ इरिगेसन सिस्टम। र यो यहाँ नपढे पनि तपाईँहरूको कति च्याप्टर 4मा मेथड अफ इरिगेसन छ नि, त्यहाँ सेम मेथड अफ इरिगेसन र टाइप्स अफ इरिगेसन भनेको त्यस्तै त्यस्तै छ, सेम त्यहाँ पनि यही कुरा पढ्नुपर्ने हुन्छ। यसको टपिक यहाँ यसको च्याप्टरै एउटै छ, त्यहाँ च्याप्टर 4मा यही च्याप्टर राखिदिएको छ, यहाँ पढे चाहिँ त्यहाँ पढ्नु, कुरा एउटै हो, जहाँ पढे नि कुरा एउटै हो, बुझ्नुभयो। तपाईँहरू यसबाट कति के के इम्पोर्टेन्ट छ भने योबाट म भनिरहेको छु, टाइप्स अफ इरिगेसन सिस्टमबाट के इम्पोर्टेन्ट छ। यहाँ नपढ्नु भयो भने फोर्थ च्याप्टरमा पढ्नु नै पर्छ, यहाँ पढ्नुभयो भने फोर्थ च्याप्टरमा पढ्नु पर्दैन। त्यस कारणले यो 1 र फोर्थमा दुवैमा एउटा मध्ये एउटा पढ्नु होला, यहीँ पढ्नु होला, ठिक छ। टाइप्स अफ इरिगेसन सिस्टममा सबभन्दा पहिला यो टाइप्स अफ इरिगेसन सिस्टम छ, यो पढ्नु होला। त्यसपछि तपाईँको त्यसपछि यहाँ हुन्छ, यहाँ हेर्नु जुन फ्लो इरिगेसन छ, फ्लो इरिगेसनको सर्ट नोटमा सोध्दै गरिन्छ क्वेसन। एउटा फ्लो इरिगेसन भयो, एउटा यहाँ हेर्नु लिफ्ट इरिगेसन, लिफ्ट इरिगेसन छ, यो पनि तपाईँको सर्ट नोटमा सोध्ने क्वेसन हो, यो पनि हेर्नु होला। यो के हो टाइप्स अफ इरिगेसनबाट। र त्यसपछि तपाईँको स्प्रिङ्कलर इरिगेसन, स्प्रिङ्कलर इरिगेसन पनि भन्नु, यो पनि हेर्नु होला। यो भने के हो भने फ्लो इरिगेसन जुन छ नि, हेर्नु फ्लो इरिगेसन भनेको त्यत्तिकै पानी एउटा यो फिल्ड छ, फिल्डमा गएर पानी के गर्ने छोडिदिने, यो भयो हाम्रो फ्लो इरिगेसन। त्यति ग्राभिटी कारणले यताउता कारणले फ्लो हुन्छ, त्यसलाई हामी फ्लो इरिगेसन। लिफ्ट इरिगेसन भनेको तल पानी छैन, यहाँ हाम्रो फिल्ड छ माथि, तल पानी छ, यहाँबाट के गर्ने पम्पिङ गर्ने, लिफ्ट गरेर के गर्ने यहाँसम्म पानी पुऱ्याउने, यस्तोलाई हामी लिफ्ट इरिगेसन भन्छौँ, ठिक छ। त्यसपछि हाम्रो स्प्रिङ्कलर इरिगेसन, यो स्प्रिङ्कलर इरिगेसन एउटा राम्रै मेथड हो जुन कि वर्षा हुन्छ नि, वर्षाको जस्तो यहाँ स्प्रिङ्कलर लागेको हुन्छ, घुमेको हुन्छ, यस्तो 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 वर्षा जस्तो पानी हुन्छ नि, यसको वर्षा यानि कि आर्टिफिसियल रेनफल यसले पनि भन्छ, आर्टिफिसियल रेन, यसको यस्तो प्रकारले पानी जान्छ बिरुवाको बिरुवासम्म, ठिक छ नि। यानि कि रेन वर्षा हुन्छ नि, वर्षायाम जस्तो यस्तो पानी जान्छ स्प्रिङ्कलर इरिगेसनमा, त्यस्तो इरिगेसनलाई स्प्रिङ्कलर इरिगेसन भन्छ। त्यसपछि हाम्रो हुन्छ ड्रिप इरिगेसन, यो पनि तपाईँहरूको एकदम इम्पोर्टेन्ट छ, ड्रिप वा ट्रिङ्कलर इरिगेसन, अर्को मेथडमा ट्रिङ्कलर भन्छ, ठिक छ। ड्रिप वा ट्रिङ्कलर एउटै कुरा हो। यो कस्तो मेथड हो भने यसको के हुन्छ, यो हुन्छ नि पानी, यसको पाइप थ्रुहरूबाट के हुन्छ पानी लाग्छ। जस्तो यहाँ हाम्रो बिरुवा हो भने बिरुवाको यहाँ जस्तो बिरुवा हो भने यहाँबाट यस्तो गरेर बिरुवाको जरासम्म पानी पुर्याउँछ। अनि यस्तोमा के हुन्छ पानीको इभापोरेसन हुँदैन, यानि कि वेस्टेज कम हुन्छ, बुझ्नु भने ड्रिप इरिगेसनमा यस्तो प्रकारको हुन्छ, पाइपबाट डाइरेक्ट बिरुवाको जरा जरासम्म, जराको नजिक नजिकसम्म पुर्याइदिन्छ पानी। यस्तोमा पानी खपत कम हुन्छ, इभापोरेसन हुँदैन, यस्तो हुन्छ, ठिक छ नि। यो भयो हाम्रो ड्रिप इरिगेसन।
यो पनि सर्ट नोटमा क्वेसन सोध्ने क्वेसन हो, ठिक छ। त्यसपछि अर्को रहेछ हाम्रो स्कोप अफ इरिगेसन। ओके, र स्कोप इरिगेसन पनि हाम्रो सोधेको क्वेसन छ। जुन यो स्कोप इरिगेसन छ यो पनि हाम्रो सोधेको क्वेसन छ। कति सालमा सोधेछ भने तपाईँको 2077 79 यस्तै 77 79 साल जतिको सोधेछ। कतिमा? 2077 79 यस्तै सोधेछ क्वेसन। यो scope of irrigation in Nepal, नेपालमा इरिगेसनको के के स्कोप रहेछ, कति स्कोप रहेछ भनेर त्यो क्वेसन सोधेको छ। त्यसपछि हेर्नु यसमा दुईवटा स्कोप हुन्छ, एउटा इन्जिनियरिङ एक्सपर्ट अनुसार र एग्रिकल्चरल एक्सपर्ट अनुसार, दुईवटा अनुसार हुन्छ। के के हो भने तपाईँ यहाँ पढ्नु होला, ठिक छ। त्यसै गरी म अगाडि बढेँ र अगाडि हेर्नु यहाँ इम्पोर्टेन्स अफ इरिगेसन, यो पनि तपाईँहरूको इम्पोर्टेन्ट रहेछ। यो नामै हो यसको इम्पोर्टेन्स अफ इरिगेसन। त इम्पोर्टेन्स यो पनि इम्पोर्टेन्स छ। कति इम्पोर्टेन्स छ म भनिरहेको छु तपाईँलाई। यो इम्पोर्टेन्स अफ इरिगेसन चाहिँ 76 79 जस्तो क्वेसनमा सोध्दैछ भने 76 साल, 2076, 2079, 79 साल, 76 सालमा सोधेको क्वेसन हो इम्पोर्टेन्स अफ इरिगेसन। तपाईँहरू क्वेसन एकचोटि क्वेसन पेपर हुन्छ नि त्यो हेर्नु होला, इम्पोर्टेन्स अफ इरिगेसन त्यहाँ सोधेछ। यो पनि तपाईँहरूको त्यति नै इम्पोर्टेन्ट भयो, किनभने 76 79 80 81 2 साल सोधेको छैन, यो पालि सोध्ने चान्स पनि हुनसक्छ। यो चाहिँ अब्जेक्टिभ चाहिँ इम्पोर्टेन्स, यो तपाईँहरू दुईवटा मध्ये राम्रोसँग हेर्नु होला, इम्पोर्टेन्स, अब्जेक्टिभ र स्कोप, दुई तिनवटा, ठिक छ। एडभान्टेज डिसएडभान्टेज 80 81 सोधिसकेछ। त्यो हेर्नु यहाँ इम्पोर्टेन्स अफ इरिगेसन छ, यसको अनइभेन डिस्ट्रिब्युसन अफ रेनफल फर्स्टमा भयो, अर्को छ increase the yield of crops, ठिक छ। त अर्को रहेछ तपाईँहरूको 3 नम्बर हेर्नु, to grow number of crops, inadequate rainfall, त्यसपछि साउन्ड इकोनोमिक्स ग्रोथ, त्यस्तै गरी growth of agro based industry, त्यसै गरी कति 10वटा छ, 10वटासम्म छ, सरी नौवटा छ। नौवटा तपाईँहरू राम्रोसँग हेर्नुलाई यो इम्पोर्टेन्स अफ इरिगेसन हो, यसको यो तपाईँहरूको इम्पोर्टेन्ट रहेछ 2082 लागि, ठिक छ नि। 81 80 81 तपाईँहरूको एडभान्टेज सोधेको छ। त्यस कारणले यो पालि तपाईँहरू के हुन्छ भने सोध्ने चान्स के छ भने एउटा इम्पोर्टेन्स भयो र अर्को तपाईँहरूको स्कोप, यो scope of irrigation in Nepal एउटा यो एउटा तपाईँहरूको इम्पोर्टेन्स, यो इम्पोर्टेन्स अफ इरिगेसन यो भयो। त्यसपछि तपाईँहरूको अर्को के छ एडभान्टेज डिसएडभान्टेज सोधिसकेको छ, यो सोध्ने चान्स कम छ। अर्को तपाईँहरू के रहेछ भने यहाँ अब्जेक्टिभ, यो अब्जेक्टिभ छ, यो तपाईँहरूको सोध्ने चान्स बढी रहेछ। यति तपाईँहरूको भयो युनिट 1बाट इम्पोर्टेन्ट थ्योरी क्वेसन। यति तपाईँहरू पढ्नु नै पर्छ, जसरी पढ्नु, बुझेर पढ्नु, रटेर पढ्नु, घोकेर पढ्नु। तपाईँहरूको यदि पास हुन गाह्रो छ भने, पास हुने जसलाई पास हुने छैन, गाह्रो छैन भने रेगुलर हुन्छ पास, त्यस्तोलाई त म केही भन्न सक्दिनँ, त्यो त आफै बुझेर पढ्न सक्नुहुन्छ, त्यो त त्यसको कोडै छाड्नु। जसलाई पास हुन गाह्रो रहेछ, जसलो ब्याक लागिरहेछ, त्यसको लागि मात्र भिडियो बनाइरहेको छु, ओके। यस्तो यस्तो पढेर जानु होला, ठिक छ। त्यस्तै गरी अर्को पनि भिडियो आउँछ युनिट 2बाट, नेक्स्ट भिडियो अगाडि भिडियोमा युनिट 2 आउँछ। त्यस कारणले अब यो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु। र अब आजको लागि यति नै हो, नेक्स्ट भिडियो फेरि पनि भेटौँला। तबसम्म हस्, धन्यवाद, टेक केयर।